संसदीय अभ्यासको अब कृष्णप्रसादजीको अलि पहिलाको बेलाको, अहिलेको अब यो प्रजातन्त्र आइसकेपछि संसदीय अभ्यासमा एउटा निष्पक्ष र संसदीय मूल्य मान्यतालाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्न अगुवाई गर्ने एउटा हामी सबैले सिक्नुपर्ने, खास गरी संसद सञ्चालन र संसदको भूमिकाको बारेमा सिक्नुपर्ने एउटा अगुवाको रूपबाट मैले उहाँलाई सम्झन्छु। र उहाँ चाहिँ अरूलाई दुःख नहोस् भन्ने चाहने र सबै आफूले पनि दुःख बिहोर्ने र आफू नै उदाहरण बन्ने एउटा राम्रो उदाहरण पनि हो भन्ने मेरो आफ्नो बुझाइ छ। र उहाँको मूल्य मान्यता भनेकै संसदलाई कसरी बलियो पार्नुपर्छ भन्ने एउटा प्रेरणादायी स्रोतको रूपमा हुनुहुन्थ्यो। आकस्मिक रूपबाट यो घटना सुन्दाखेरि म धेरै प्रभावित भएको छु भन्नाले गम्भीर असर महसुस भएको छ मलाई। म झापामा थिएँ, त्यो सुनेर पनि श्रद्धाञ्जली गर्नुपर्छ भनेर म भर्खर आइपुगेको छु। यस्ता उदाहरण अथवा यस्ता योगदान अथवा यस्ता पक्षहरूलाई हामीले लिएर जानुपर्छ। त्यो अठोट गरेपछि गर्न नसक्ने भन्ने कुरै हुँदैन, गर्न सकिन्छ र गर्नु पनि पर्छ।
हामीले कतिको फलो गरेको छौँ अहिले?
अब त्यो त मैले धेरै भन्नुहुन्न, त्यो त अरूले बुझ्ने कुराहरू हो। कति फलो गऱ्यौँ, तर व्यक्तिगत रूपबाट मैले फलो गर्ने कोसिस गरेको छु र फलो गरेको छु भन्ने मलाई आफूलाई लाग्छ।